खरसाङ नगरपालिका र ज्ञान अनि प्रधानमन्त्री आवास योजना लाभार्थी समितिका सदस्यहरू बीच यसघरी विवाद बातचितदेखि कानुनी रूपमा पुगेको छ। गत 1 तारिक मार्च शनिबारको दिन आवास योजनाका लाभार्थीहरूको साथ ज्ञानका सदस्यहरू आवास योजनाका जम्मा राशि लिन नगरपालिका कार्यालय पुगेका थिए, तर त्यस दिन कार्यालय बन्द थियो। पछिबाट यसै घटनालाई लिएर कार्यालयमा ढुङ्गा हानेको आरोप लगाउँदै नगरपालिकाको पक्षमा उपाध्यक्ष सुभाष प्रधानले खरसाङ थानामा प्राथमिकी गरेर मूल मुद्दालाई बिथोल्ने प्रयास गरेको ज्ञानका सदस्य आरके शर्माले बताएका छन्। ढुङ्गा हानेको आरोपमाथि बोल्दै शर्माले नगरपालिका कार्यालयमा सीसीटीभी रहेको र त्यहाँबाट भिडियो फुटेज निकालेर प्रमाण गर्ने चुनौती दिँदै अरू तिनले के के भने आउनुहोस् हेरौँ।
नमस्कार सम्पूर्णमा, सम्पूर्ण खरसाङवासीलाई, सम्पूर्ण नागरिकहरूलाई ज्ञानको एउटा सदस्य म आरके शर्माको तर्फबाट, यहाँ हाम्रो ज्ञानको सदस्यहरूको तर्फबाट नमस्कार भन्न चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूलाई सर्वविदितै भएको कुरो हो, ज्ञानले के गरिरहेको छ। यो हाउसिङ फर अल जति पनि बेनिफिसियरी हुनुहुन्छ, उहाँहरू लाभार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई कति अन्याय भएको थियो त, के भएको थियो त। आजको दिनमा ज्ञानले यो आवाज उठाएर मात्र, ज्ञानले आवाज उठाएर मात्र आजको दिनमा खरसाङ नगरपालिका चलमलाउन थालेको छ। हामी पिसफुल्ली कहाँ जान्छौँ? नगरपालिकामा शनिबार गएर चाहिँ उहाँहरूसित जवाब माग्छौँ भनेर हामीले एक दिन अगाडि शुक्रबार नै हामीले के गरेको थियौँ, प्रेस कन्फरेन्स गरेर उहाँहरूलाई भनिदिएको थियौँ, हामी शनिबार चाहिँ 12:30 बेलामा आउँदैछौँ, हाम्रो पैसा चाहिँ फर्काइदिनुहोस्, तपाईँले पैसा दिनुहोस् भनेर चाहिँ हामी आउँदैछौँ भनेर उहाँलाई जानकारी गराएको थियौँ। हामी गयौँ, हामी मात्रै गएनौँ है, त्यहाँनिर को थियो भन्दाखेरि चाहिँ त्यहाँ कानुन प्रशासनहरू हुनुहुन्थ्यो, आइबी हुनुहुन्थ्यो, डिआइबीहरू हुनुहुन्थ्यो, हाम्रो आवेदकहरू हुनुहुन्थ्यो, अनि अन्य व्यक्तिहरू पनि हुनुहुन्थ्यो। हामी गयौँ, हामी गएर नगरपालिका बन्द थियो। हामी पर्ख्यौँ न त, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, हामी पर्ख्यौँ, उहाँहरूले न्याय पो दिनुहुन्छ कि आउनु पो हुन्छ कि, हामी पर्ख्यौँ न त, को आउँदो रहेछ त भनेर हामी त्यति बेला भनेको। अब हेर्नुहोस् है, आजको दिनमा उहाँहरूले हामीलाई एफआइआर गर्नुभयो अरे। के भनेर एफआइआर गर्नुभयो अरे? हामी आयौँ अरे, त्यहाँ भिड गऱ्यौँ भनेर। आजको दिनमा त्यो लान्छनाले केही पनि फरक पर्दैन, पैसा दिनुहोस् न, सकिगयो त, यो अरे त्यो अरे, किन अड्कलबाजी गर्नुहुन्छ? मेन कुरा भनेको आवेदकहरूको, लाभार्थीहरूको पैसा दिनुहोस्, सकिगयो त कुरा। तर उहाँहरूले चाहिँ नगरपालिका चाहिँ हामी तोडफोड गऱ्यौँ भनेर आरोप लाउनु हुँदैछ। त्यो बेलामा तोडफोड गर्दाखेरि सीसीटीभी छ त हो तपाईँहरूको, हेर्नुहोस् न त, सीसीटीभी तपाईँहरूको छ, त्यहाँ पुलिस प्रशासन छ, भिडियो फुटेजहरू छ, त्यो मिडियाले खिचेको छ, तपाईँ देखाउनुहोस्। आजको दिनमा तपाईँले भन्नुहुँदैछ कि ढुङ्गा हान्यो, कसले हान्यो, के कारणले हान्यो? सांसद पनि आएको थियो, बाबुले पो हान्यो कि? तपाईँहरूको त के भर होइन? त्यहाँनिर पुलिस प्रशासन थियो, भोलिको दिन तपाईँले पुलिस प्रशासनले हान्यो भन्नु होला। तपाईँहरूले सीसीटीभी फुटेज देखाउनुहोस्, प्रुभ गर्नुहोस् कसले के गर्यो र गरेन। आजको दिनमा तपाईँ यति डराउनु भयो भने तपाईँमाथि लाद्दै जान्छ अत्याचारहरू, लाद्दै जान्छ। त्यो अत्याचारको बोझले तपाईँ मर्न पनि सक्नुहुन्छ कुनै दिन। त्यही कारण चाहिँ तपाईँहरू आफ्नो लागि स्ट्यान्ड हुनु चाहिँ सिक्नुपर्छ। प्रत्येक खरसाङवासीलाई, प्रत्येक सङ्घ संस्थालाई, प्रत्येक महानुभावलाई यही भन्छु कि आफ्नो लागि आवाज उठाउनु सक्नुपर्छ, आफ्नो लागि खडा हुनु सक्नुपर्छ, अनि मात्र खरसाङ परिवर्तन हुन्छ। अनि यो आवाजहरू अहिले बुलन्द हुँदै जाँदैछ, हाम्रो एचएफए को दिदीबहिनीहरू अहिले बुलन्द आवाज लिएर जानुहुँदैछ। सम्पूर्णले सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि अरूले सहयोग गरोस् नगरोस्, तर ज्ञान चाहिँ सधैँभरि यो आवाजहरूलाई चाहिँ रेस्पेक्ट गरेर यो आवाजहरू बुलन्द रूपले उठाइरहनेछ।